चाहिँ हाम्रो लागि भनेको हाम्रो फिल्म हो, हामीले अलिकति हाम्रो फिल्मको प्रमोसन गरिरहेको छौँ, मतलब हामीले हाम्रो प्रमोसन गरिरहेको छौँ भनेर सोच्नु पऱ्यो नि त।
ओहो ओहो
भोलिको दिनको लागि हाम्रो प्रमोसन गरिरहेको छौँ नि त।
ओहो,
त्यसरी हो, अलिकति टाइम निकालेर आफ्नो फिल्मको प्रमोसनमा हिँड्नुपर्छ जस्तो लाग्छ। अब अलिक भ्याउनु भएन बुझाएको, अब उहाँले नभ्याउँदै नभनेपछि मैले यस्तो उठाएर पनि कुरा आएन कसैलाई पनि, होइन त हिँड्नै पर्छ भनेर, होइन अब ठिक छ त्यसो नभ्याउने भए त ठिकै छ नि त भनेर मैले, अनि हामी तपाईँ हुनुहुन्छ बस्नु पऱ्यो नि त।
यही कुरा सम्झाउनु भएन त नायिकालाई? ओहो। हुन्छ होला, आज हामीले नायिका भेटेनौँ होइन? यहाँ नायिका हुनुहुन्छ होला नि त फिल्ममा, होइन? अफकोर्स हुनुहुन्छ।
लोकान्ती भनेको केटी मान्छे हो नि त,
हुनुहुन्छ।
केटी हो। अनि हामीले आज नायिका भेटेनौँ।
हजुर हजुर।
यो हिरोनीसँगको सम्झौता थिएन कि
होइन, हिरोनीसँगको सम्झौता थियो होइन। अब
रिलिजको लागि हिँड्ने या प्रचारको लागि हिँड्ने भनेर थियो कि थिएन कि?
सुन्नु, मैले अघि भने म यसमा टोटल्ली न्यू हो। अब केमा सम्झौता गर्ने केमा सम्झौता नगर्ने त्यो भरि अब मलाई ठ्याक्कै थाहा भएन अब कतिमा सम्झौता भयो होइन। तर उहाँहरू आउनु पर्ने हो होइन। नायिकाको चाहिँ अहिले समय भएन अरे, अब के भन्नु अब।
भन्नुहोस् है, भन्नु, ओहो भन्नुहोस्, किनभने
बिजी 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 नायक नायिका।
बिजी हुनु चाहिँ एकदम बिजी नायिकाहरू छान्ने हो सबभन्दा।
ओ my God. नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। मक्सिरको 26 गतेबाट देशव्यापी रूपमा आउने फिल्म लोकान्तीको टिम हुनुहुन्छ हामीसँग। प्रोड्युसर तथा नायक हुनुहुन्छ कुमार नेउपाने सर, त्यसै गरी चर्चित नायक हुनुहुन्छ यसराज गहरा सर। यहाँहरू दुवैजनालाई ब्युटी न्युज नेपालमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
नमस्ते, धन्यवाद।
कुमार सरलाई सोध्न चाहेँ, लोकान्ती ल्याउँदै हुनुहुन्छ, त्यो पनि लगनको महिनामा होइन, आफैमा नाम कुमार, यो फिल्म कस्तो हो?
हजुर हजुर हजुर। फिल्म त एकदम राम्रो छ। यो पारिवारिक भनौँ न पृष्ठभूमिहरू भूमि समेटेको छ। अनि त्यसपछि अब यसमा द्वन्द्व छ, कन्फ्लिक्ट हुन्छ नि भनौँ परिवार परिवारको बिचमा। अनि त्यही द्वन्द्वको बिचमा शान्ति ल्याउन खोजिरहेछ, सङ्घर्ष छ, प्रेम छ, कमेडी छ, रोमान्स छ, सबै छ,
सबै
सबै छ
सबै छ।
छ, तर यो टाइटल भने
भन्दा भन्दै सबै स्टोरी नभन्दै
तर टाइटल चाहिँ लोकान्ती भनेको नितान्त एउटा जन्ती जाने, जन्तीमा सँगै जाने, मतलब लगनमा मिलाइदिने मान्छे हो जस्तो लाग्छ लोकान्ती।
होइन, त्यसलाई त लमी भन्छौँ हामीले, लगन मिलाउने दुला दुलैनी भनौँ।
लमी लोकान्ती मतलब प्रसाद दिएर जाने चाहिँ लोकान्ती हो।
होइन होइन, त्यो पनि होइन। अब हामीले पनि अब आर्टिकल्सहरू पढेर नै बुझ्ने हो होइन। लोकान्तिको भने पहिले पहिले के चलन थियो भने बेहुलीको बिहे भइसकेपछि बेहुलीको साथी भनौँ अथवा बेहुलीको बहिनी भनौँ हो, बेहुलीको घरमा केही समयको लागि जान्छ नि बेहुलीको हेरचाह गर्न 10-15 दिन।
ओ
अब आजभोलि त त्यो सिस्टम हट्यो होला, किनकि सबै आफ्ना आफ्ना काममा व्यस्त भइहाले। मलाई जहाँसम्म लाग्छ गुरुङ जातिमा छ कि क्या सायद, गुरुङ लिम्बू अझै पनि, तर धेरै जस्तो हटिसकेको छ के
होइन, सबैमा छ अहिले। किनभने केटीहरू स्ट्रङ भइसक्यो, अब साथी लिएर जाँदैनन्,
आफै काफी छ होइन।
आफै।
आफू एक्लै काफी छ। ओके, यो अनुभव त अझ विशेष गरी यसराज सरलाई होला, किनभने लोकान्ती ल्याउनु भयो कि भएन, बिहे भएकै हो यहाँ होइन, कि खुलाउनु भएको छैन दर्शकलाई बिहे भएको छ भनेर?
फेरि यस्तो पनि हुन्छ होइन, थाहा छैन अब बच्चै छ, अब त कसलाई थाहा नहुने, झन्डै म जत्रो हुन लागिसक्यो छोरो।
ओके, यो लोकान्ती कसरी बुझ्नु भएको थियो? पहिला बिहेमा तपाईँले त्यति कतिको भोग्नुभयो होइन?
होइन, मलाई थाहा थिएन साँच्चै, जबसम्म यो सुटमा हामी जोडिएनौँ नि तबसम्म मलाई लोकन्थली सुनेको थिएँ, लोकन्ती सुनेको थिएन। अनि के हो त लोकन्ती भन्दाखेरि अनि हाम्रो रञ्जित सरहरूले, कमल सरहरूले, हाम्रो कुमारहरूले यो खास यस्तो हो, बिहेमा चाहिँ यस्तो बेहुलीको बेस्ट फ्रेन्ड भनौँ न, यो चाहिँ एकजना बेस्ट फ्रेन्ड छेउमा लिएर हिँड्ने चलन हुन्छ नि, जस्तो क्रिस्चियनको उसमा चाहिँ बेस्ट फ्रेन्ड राखिरहेको हुन्छ, यता चाहिँ त्यस्तो हुँदैन।
ओहो ओहो
अहिले मैले देखाएको थिइनँ कि आजसम्म, सायद त्यो चलन हटिसक्यो अथवा मान्छेले युजमा नल्याउने किसिमले हो। तर उहाँले भने जस्तो यस्तो रहेछ है भनेर थाहा हुँदै गयो। बेस्ट फ्रेन्ड जस्तो जन्तीमा जो जान्छ नि, जन्ती जानेको कस्तो हुन्छ नि, कतिपय जन्ती केटाहरू क्या, सबै त त्यस्तो हुँदैन होइन। अब उतापट्टि बेहुलीको फ्यामिलीमा को को छ राम्रो राम्रो केटी अथवा बेहुली कस्तो छ त हेरौँ न त, कस्तो दाइले कस्तो केटी बिहे गरेछ त अथवा साथीले कस्तो केटी बिहे गरेछ त भन्ने किसिमको सोचेर ग्रुप गएको हुन्छ नि। अन्त जुन नजर हुन्छ नि कुदृष्टि, त्यो कुदृष्टि बेहुलीमाथि नपरोस् भन्नको लागि चाहिँ बेहुलीको छेउमा अर्को एकजना राम्री केटी राखिएको हुन्छ कि होइन, त्यो पनि हो होइन।
यो हामी सुटमा जानुभन्दा अगाडि जब स्क्रिप्ट तयार भयो नि, त्यसो अब नाम के राख्ने भन्ने हामी छलफल गऱ्यौँ कि अब के नाम राख्ने के। अनि हाम्रो कमल सरले, डान्स डिरेक्टर हुनुहुन्छ कमल राई, उहाँले के भन्नुभयो भनेपछि यसको लोकन्ती भन्ने शब्द सही हुन्छ, लोकन्ती चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि लोकन्ती मैले पनि सुनेको थिएन कि के रहेछ त्यो लोकन्ती भन्ने भनेर यसो डिक्सनेरीहरू हेऱ्यो नि, अब मोबाइलमा हुन्छ, अनि अरू आर्टिकल्सहरू पढ्यो भनेपछि लगभग लगभग त्यही नै रहेछ। हामीले अहिले भर्खर भने नि त्यही नै रहेछ, त्यही नै अर्थ आयो कि।
भनेपछि तपाईँले स्क्रिप्ट लेख्दासम्म, मतलब कलाकार चयन गर्दासम्म यो नाम छनौट भएको थिएन?
नाम छनौट अब नाम किन छनौट हुँदैन भने चाहिँ अब कुनै नाम सोचिन्छ त्यो फेरि उतातिर पहिले नै रजिस्टर भएपछि त्यो लिन पाउँदैन नि, त्यही भएर टिपिकल नाम आयो के भनेपछि यो चाहिँ राम्रो छ है भनेर चाहिँ उहाँ हामीले गयौँ कि चलचित्र विकास बोर्डमा यो नाम छ कि छैन, रहेनछ, ओहो thank God रहेनछ, अब यो चाहिँ राखौँ है भनेर चाहिँ राखेको।
ओहो।
सबैले मन पराइदिनु भएको छ नाम चाहिँ लोकन्ती भन्ने।
लोकान्तीमा यसराज गराज सर राख्नु भएको छ होइन?
हजुर।
कसरी चाहिँ छान्नुभयो? स्क्रिप्ट लेख्दामै उहाँ चयन हुनुभएको थियो कि कलाकार खोज्दै खोज्दै जाँदाखेरि चाहिँ ल है लास्टमा यही भए पनि हुन्छ?
जुरेको
स्क्रिप्ट लेख्दा त मै पनि खेल्छु भन्ने थाहा थिएन, अब मलाई कस्तो क्यारेक्टर म्याच हुने हो होइन थाहै थिएन। अब गर्दाखेरि ठ्याक्कै अब आयो क्यारेक्टर, ल म यहाँ यसमा खेल्छु, अब यसमा फेरि अर्को क्यारेक्टर पनि उब्जियो होइन, त्यसपछि के कसलाई खेलाउने मलाई फेरि यो सम्बन्धी आइडिया थिएन कि।
कपी लिँदै गरौँ है।
अनि रञ्जित सर अनि कमल सर सबै सम्पूर्ण जिम्मा हजुरको हो सर, अनि मलाई थाहा छैन, म चाहिँ न्यू हो कि, म चाहिँ नयाँ हो, यो इन्डस्ट्रीमा नयाँ हो, मलाई केही पनि थाहा छैन, हजुरकै जिम्मा भनेर उहाँले चाहिँ जिम्मा दिए आर्टिस्टहरू खोज्ने। अनि उहाँले ठ्याक्कै यसराजको नाम लिनुभयो, अनि मैले सर्च गरेँ, ए राम्रै हुनुहुँदो रहेछ, राम्रै लाग्यो। अनि त्यसपछि उहाँसित गर्दा ओहो यस्तो पनि कलाकार एकदम होइन, उहाँ एकदम पोलाइटनेस होइन, बोली पनि यति मजाको, यस्तो पनि आर्टिस्ट हुने रहेछ, यस्तो पनि कलाकार हुने रहेछ, एकदम मन पऱ्यो के। त्यही भएर जस त्यसरी जोडेको भनौँ।
ओके, यसराज सरसँग सङ्गत गर्ने हर कोहीले मन पराउँछन्, त्यो त उहाँले सबैको मन जित्नु भएको छ।
एकदम।
यति प्रशंसा भन्दा पनि केही खुवाउन त भन्न चाहिँ हुन्न है उहाँले फेरि।
प्रोड्युसर बोकेर आएको छु आज मैले पनि।
यो चलाकी पनि होला। तर तपाईँले हेर्दाखेरि चाहिँ बडी स्ट्रक्चर हेर्नुभयो कि तपाईँको कथाको पात्रलाई चाहिँ मिल्छ भनेर हेर्नुभयो?
मैले भनिसकेँ त म यो सम्बन्धी नयाँ हो आर्टिस्ट।
होइन होइन, तपाईँले जब हेर्नुभयो नि उहाँलाई खोलेर होइन, तपाईँले लेखेको स्क्रिप्टहरूमा, तपाईँले बुझेको स्क्रिप्टहरूमा कथाको चरित्र पात्र चाहिँ उहाँलाई मिल्छ भनेर हेर्नुभयो कि बडी स्ट्रक्चर चाहिँ हेर्नुभयो?
हजुर मिल्छ, एकदम एकदम होइन होइन, सब बडी स्ट्रक्चर हेरेन हामी त त्यहाँ अब हिरोहरू भन्दा पनि हामी चाहिँ अब एज ए क्यारेक्टर रूपमा जानु पऱ्यो नि त। अब क्यारेक्टर भनेपछि अब त्यो अब अहिले त डिस्क्लोज नगरौँ है फिल्मको, एकदम म्याच हुन्छ। जस्ट म पनि त्यहाँ नायकको रूपमा छु, उहाँ पनि नायकको रूपमा आउनुभयो भने झन् अब मेल खाने भयो भन्ने हिसाबले त्यो हिसाबमा गयो। एकदम सुट त्यतिखेर ल सुट गर्छ भन्ने म ओके नै लकै गरिदिएको मैले।
है, ओहो, यसराज सर कति लकी तपाईँ, एकैचोटिमा लक गर्नुभयो उहाँले। तर स्क्रिप्ट सुन्दै गर्दाखेरि तपाईँले चाहिँ कसरी बुझ्नुहुन्थ्यो? हुन त तपाईँले नाइ भन्न सक्नुहुन्न, त्यो हामीलाई लाग्छ होइन, कुनै पनि कुरालाई नाइ भन्न सक्नुहुन्न, तर पनि आउँदाखेरि कति कुराहरू के हुन्छ भने करियर वाइज पनि ड्यामेज हुन सक्ने खाले पनि हुन्छन्, जस्तै तपाईँलाई फ्लपको रूपमा राख्ने फिल्महरू पनि हुन्छन् नि त होइन? त्यो सोच्दाखेरि कतिको सोच्नु भयो कि भएन स्क्रिप्टलाई लिएर, टिमलाई लिएर?
हुन्छ, डेफिनेटली हुन्छ। होइन, म फिल्मलाई लिएर चाहिँ अलिकति सिरियस नै छु फिल्म, किनभने अब भिडियो त हामी गरिहाल्छौँ, जस्तो काम पनि एक दिनको आइहाल्छ, भइहाल्छ, टिम रमाइलो हुन्छ होइन। फिल्म भनेको त बन्दा पनि टाइम लाग्ने, भोलि आउँदाखेरि पनि केही टाइम लिएर आउने, र त्यसपछि एउटा त्यसले छाप पनि केही लामो समयसम्म छोड्छ क्या।
ओहो, लामो समय लाग्छ। ओहो
अहिले राम्रो काम मैले गरेको छुइनँ भने यता झुरे एक्टर हो भनेर भोलि भिडियो पनि पाउनु छाडिन्छ भन्ने कुरा म धेरै कुरा सोचिरहेको हुन्छु होइन।
ओहो ओहो
अब फिल्मको मैले पछिल्लो समयमा दुई चारवटा फिल्म मैले कुरा गर्दै बुझ्दै म अलिकति कनेक्ट गर्न सकिरहेको छुइनँ, म गर्दिनँ भनेर छोडेको पनि छु दुई चारवटा फिल्महरू। यसपछि पनि एक दुईवटा फिल्म छोडियो होइन। यो फिल्म चाहिँ के हो भने कमल सर, रञ्जित सर जब हामी बस्यौँ, रञ्जित सरले यस्तो यस्तो है यो तिम्रो ए यस्तो क्यारेक्टर भनेर उहाँले बुझाउनु भयो। बुझिसकेपछि सुटिङ कहिले, एक हप्तापछि, एक हप्ता मसँग कहाँ टाइम छ त म तयारी गर्नलाई भनेर भने मैले होइन। तयार छौ तिमी, के चाहियो मलाई भन्नु थाल्नुभयो होइन। अनि हो र, अब सरले भन्नु भएको छ, कमल सरले भन्नु भएको छ, जाउँ न त यसपालि यसरी नै भनेर त्यसपछि उहाँहरूको कन्फिडेन्समा म गएको हो कि।
भनेपछि वर्कसप भएन त्यो अगाडि?
वर्कसप भएन, वर्कसपहरू अलिअलि किसिमको एक किसिमको जस्तो अलिकति आत्मीयता बढाउने किसिमको वर्कसप चाहिँ भइरहेको थियो सबै बिचमा। अनि तर त्यति धेरै हामीले जस्तो स्पटमा पुग्दाखेरि उहाँले जस्तो एभ्रिडे भेट्ने, यस्तो यस्तै कथा चाहिँ रेगुलर सुनाउनुहुन्थ्यो, दिनदिनै भेट्यो सुनाउने, भेट्यो सुनाउने, 5-6 दिन पनि। अनि त्यसपछि स्पटमा पुग्यौँ, स्पटमा पुगेपछि हामी बिहान होइन राति पुग्यौँ 11 बजेपछि बिहान 4 हामी त्यहीँ बसेको थियौँ, पनौतीको थापा गाउँ भन्ने
लोकेसन कहाँ थियो?
अन्धेरी भने अन्धेरी भने पनौती अन्धेरी नमो बुद्धको नजिकमा
अन्धेरी।
ओहो,
त्यो गाउँ नै एउटा मतलब जस आनन्द आयो क्या त्यो 15-20 दिन त्यहाँ बसेर मजाले टिमसँग।
कति दिन लाग्यो सुटिङ भ्याउनलाई?
हाम्रो लगभग 18 20 20-22 दिन जति लगभग त्यतिमै भ्याइयो।
20-22 दिन। ओके।
18-20 दिन जति म बस्यो होला, त्यसपछि 5-7 दिन भनेपछि त्यही 25-26 दिन लाग्यो होला।
त्यसपछि फेरि ग्याप भयो, ग्यापमा गीतहरू थियो नि त हाम्रो होइन, त्यो गीतहरू गर्दाखेरि पछि ग्याप गरेर फेरि गीत गरेको।
ओहो, हुन त आफू पनि निर्माता हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ भनौँ न होइन?
कलाकार हजुर।
निर्माता हुँदै गर्दाखेरि आफू कलाकार हुँदाखेरि यता टिमतिर हो उसले के सक्दियो होला, के बिताइदियो होला, के छुट्यो होला भन्ने कन्सियस हुन्छ अरे नि धेरै प्रड्युसरले चाहिँ कलाकारितामा लाग्दाखेरि भने। तपाईँलाई चाहिँ कतिको फिल भयो त्यो टर्चर, कतिको फिल भयो कि भएन कि कसरी लिनुभयो?
यस निर्माता त भन्नुभयो होइन, म निर्माताको प्रतिनिधि हो, निर्माता चाहिँ सन्तोष न्यौपाने मेरो दाइ होइन। अब दाइले नभ्याउनु भएको हुनाले ल ठिकै छ मैले सबै सम्हाल्छु भनेर मैले गरेँ।
दाइको भ्याउँदा नि लोभ त लाग्यो
गइरहेछ, आफ्नै गइरहेछ।
आफ्नै गइरहेको छ नि होइन,
लोभ त लाग्छ, आफ्नै गइरहेछ, दाइको जानु मेरो जानु हो, दाइको खर्च मेरै खर्च हो।
जानु होइन।
अब दाइले नभ्याउनु भएको हुनाले मैले सबै यहाँ सम्हाल्छु भनेर म यहाँ आएको। दाइले दाइ फेरि यो फिल्मतिर खासै त्यति इन्ट्रेस्ट त छैन, इन्ट्रेस्ट भनेको म हो होइन, इन्ट्रेस्ट दिने भनेको म हो। अनि दाइले
अनि त्यसो इन्ट्रेस्टै नभएको दाइलाई कसरी कन्भिन्स गरेर फिल्ममा लगानी गर्न लगाउनु भयो नि?
होइन मलाई इन्ट्रेस्ट छ नि त, भाइलाई इन्ट्रेस्ट छ होइन, भाइलाई इन्ट्रेस्ट छ।
खतरा क्यापेसिटी रहेछ।
दाइले फेरि मेरो लागि जे पनि गर्छ है। दाइ भन्नु बाउ मेरो वास्तवमा बुवा आमा हुनुहुन्न होइन, एक्सपायर हुनुभएको, हामी सानै सानै छँदा होइन। मेरो बाउ भने पनि आमा भने पनि दाइ भने पनि मेरो एकजना मात्रै हो होइन। त्यही भएर मैले जे भन्छु दाइले नै भन्दैन, त्यही हो सबभन्दा।
तर कतिको प्रेसर फिल चाहिँ भयो?
ए प्रेसर त हो, अझै पनि प्रेसर छ होइन, अलिकति बुवा आमालाई सम्झेँ, त्यही भएर
अलिक भावुक हुनु लाग्नु भयो जस्तो लाग्यो। Sorry sorry sorry, so sad.
अनि
प्रेसर त हुन्छ, अझै पनि छ। हेर्नु न अब यतिमै भ्याउँछ भनेर चाहिँ हामीले चाहिँ बजेटिङ गरेको होइन, लगभग त्यतिमा भ्यायो। अब प्रमोसनको कुरा पनि छ अझ यसमा त यहाँ त के कुरा गर्छन्, ल है भ्याइयो भन्ने होइन।
ए प्रमोसन पनि छ अनि
अब चाहिँ प्रमोसनमा चाहिँ यति लाग्छ, कसैले यति कसैले उति, धेरै खर्च हुँदो रहेछ जे सोचेको
खर्च हुँदो रहेछ।
थाहा हुँदै गइरहेछ,
ओहो।
भन्दा धेरै। अब चाहिँ प्रमोसन भर्खर सुरु भयो होइन, अब चाहिँ अब कति लाग्छ, अब टेन्सन भइरहेछ अलिअलि।
तपाईँले बुझ्नुभयो फिल्म इन्डस्ट्रीमा हुन त पहिलोचोटि आउनुभयो होला मलाई लाग्छ है, मैले सोधेको पनि थिइनँ होइन, तर जति आउँदा फिल्म बनाउन लाग्छ त्यति नै त्योभन्दा बढी प्रमोसनमा खर्च लाग्छ भनेर धेरै प्रड्युसरहरूले भन्ने गर्नुहुन्छ, पछिल्लो समयका प्रड्युसरहरूले जसले लगानी गरिराख्नु भएको छैन, जसलाई थाहा छैन होइन।
एकदम हजुर।
तर अहिले तपाईँ आइराख्दाखेरि यो अब फिल्म मतलब रिलिज हुने सङ्घारमा छौँ, केही समय मात्र बाँकी छ, त्यति बेला कलाकारले नटेरेका कुरा अनि मिडियातिर लगाउनु परेका यो लगानीहरू गर्दाखेरि कतिको चाहिँ टर्चर हुँदो रहेछ फिल्म क्षेत्र, कतिको राम्रो लाग्यो कि लागेन यहाँलाई? हुन त यो नभन्नुपर्ने हो, निर्माताहरू जिस्किनुहुन्छ होला, तर कस्तो चाहिँ फिल भयो आफू निर्माता भएर सोच्दा?
होइन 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 होइन, फिल्ममा त इन्ट्रेस्ट भएको हुनाले जस रमाइलो लाग्छ यो क्षेत्र होइन। तर के छ भनेपछि प्रमोसनमा त खनाउनु पर्दो रहेछ जस्तो लाग्यो होइन। धेरै फिल्महरू पनि रिलिज भयो नि, हामीले सुन्दै नसुने सुनेर चाहिँ रिलिज भएर उत्रिसकेको पनि छ होइन।
हो हो
सायद प्रमोसनको कमी हो कि होइन, हो अस्ति भनौँ न त्यो फिल्म, अब फिल्मको नामै म त लिएन होइन,
कुनै एउटा फिल्म
प्रमोसन जरुरी रहेछ नि।
जस प्रमोसन आजभोलि पनि भइरहेछ त्यस्तो होइन, फिल्मको नाम नल्याऊ होइन, तर सुन्दै नसुन्दै सुनेर उत्रेको फिल्म पनि छ होइन।
ओहो
अनि यसो हेऱ्यो, ए यो फिल्म पनि थियो र, ए रिलिज भएर पनि उत्रिसक्यो हलबाट भन्नमा सुन्नमा सायद त्यो प्रमोसनको कमी जस्तो लाग्यो। प्रमोसन त अनिवार्य चाहिन्छ जस्तो लाग्यो मलाई।
है, कफी लिँदै
थाहा हुँदै गइरहेछ मलाई। अब यस्तो फिल्म बन्यो, बनिसकेपछि बन्यो ल ठिक छ, सोचेको भन्दा अलिकति बढ्यो, तर जो त्यसमै बन्यो भने जस्तो फिल्म रिलिज भइहाल्छ, कहाँ रिलिज भइहाल्छ, हामी बस्छौँ।
त्यस्तो होइन।
भर्खर बुझ्दैछु नेपाली फिल्म इन्डस्ट्री भर्खर बुझ्दैछु भनौँ न।
अनि अब रिलिजभन्दा अगाडिको तयारी त बाँकी नै छ, यति फिल गरेर राख्नु भएको छ। रिलिजको टाइममा जब कलाकार हल हल पुग्ने जुन चलन छ नि, हाम्रो दर्शकले कलाकारहरू भेट्ने त्यो जुन माहौल बनिरहेछ नि, त्यो गर्दाखेरि तपाईँले कतिको टर्चर फिल भएको छ, कलाकारहरूले कतिको मान्नु भएको छ? यसराज सर त पक्कै पनि ज्ञानी हुनुहुन्छ होइन, हामीले भोगेका छौँ यो कुरा, अफकोर्स मान्नुहुन्छ होला, तर अरू टिमहरू नि हुनुहुन्छ होला। आज हामीले नायिका भेटेनौँ होइन, यहाँ नायिका हुनुहुन्छ होला नि त फिल्ममा होइन? अफकोर्स हुनुहुन्छ।
लोकन्ती भनेको केटी मान्छे हो नि त,
हुनुहुन्छ हजुर हजुर।
केटी हो, अनि हामीले आज नायिका भेटेनौँ, यो हिरोनीसँगको सम्झौता थिएन कि
होइन, हिरोनीसँगको सम्झौता थियो होइन। अब
रिलिजको लागि हिँड्ने या प्रचारको लागि हिँड्ने भनेर थियो कि थिएन कि?
सुन्नु, मैले अघि भने म यसमा टोटल्ली न्यू हो। अब केमा सम्झौता गर्ने केमा सम्झौता नगर्ने त्यो भरि अब मलाई ठ्याक्कै थाहा भएन अब कतिमा सम्झौता भयो होइन। तर उहाँहरू आउनुपर्ने हो होइन। अब एकजना भर्खर हङकङबाट आउनुभयो होइन, आज भर्खर आउनुभएको छ, गाह्रो भएको छ भन्नुभयो होइन। अब गाह्रो भएको छ भने ठिकै छ भनेर हामी चाहिँ आयो होइन। अनि अर्को नायिकाको चाहिँ अहिले समय भएन अरे, अब के भन्नु अब।
बिजी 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 नायक नायिका।
भन्नुहोस् है, भन्नु, ओहो भन्नुहोस्, किनभने
बिजी हुनु चाहिँ एकदम बिजी नायिकाहरू छानियो सबभन्दा,
ओ my God,
त्यही भएर
भनेपछि अहिलेको एकदमै व्यस्त नायिकाहरू।
व्यस्त नायिका भनौँ न, यदि व्यस्त नभइदिएको भए आउनुहुन्थ्यो होला होइन, यहाँ चाहिँ यसमा आउनुहुन्थ्यो होला
उहाँले खास आफू इन्टरभ्यू दिन्छु भनेर चाहिँ मलाई नबोलाएको हो कि
ए
होइन। कहाँ हुनु त्यस्तो, त्यस्तो कहाँ
यो पनि हुनसक्छ
त मै बस्छु होस् म भनेर।
हुनु होइन।
तर नायिकासँग नसम्झाएको भए
तर मैले होइन, मैले डाइरेक्ट भनेन, हजुरलाई पनि जिम्मा दिएँ, हजुरको फिल्म पनि त हो, मेरो मात्रै त होइन नि, सबै इन्टायर टिमको फिल्म हो। मैले यसराज सरलाई के भनेको थिएँ भने चाहिँ ल भन्नु है सर है, किनकि हजुर नजिक हुनुहुन्छ मभन्दा, म त नयाँ हो यहाँ, हजुरले भनेपछि हुन्छ कि भनेर उहाँले भन्न लगाएको होइन।
हो
अब के भयो ल
के भयो यसमा सर भन्दै
मैले के
यसराज सरले भन्नु अब।
तपाईँ नजिक हुनुहुन्छ अरे, तपाईँलाई भन्न लगाउनु भएको अरे हाम्रो प्रोड्युसर साहबले।
है होइन, यस्तोमा जस्तो उहाँले भने जस्तै यो डेफिनेटली हामी सबैको फिल्म हो यो, हुन्छ नि सुटिङको बेलामा त्यो स्पट बोयदेखि लिएर कुकदेखि लिएर क्यामेरा पर्सन होइन, अफ क्यामेरा अन क्यामेरा सबको फिल्म हो।
त्यो भन्दा पनि पर्दामा आउने कलाकारको नाम हो नि त, होइन?
हो एकदम
त्यसपछि सबभन्दा देखा पर्ने को भन्दाखेरि हामीहरू हो। हामीहरूले चाहिँ हाम्रो लागि भनेको हाम्रो फिल्म हो। हामीले अलिकति हाम्रो फिल्मको प्रमोसन गरिरहेको छौँ, मतलब हामीले हाम्रो प्रमोसन गरिरहेको छौँ भनेर सोच्नु पऱ्यो नि त।
हो।
ओहो
भोलिको दिनको लागि हाम्रो प्रमोसन गरिरहेको छौँ नि त।
ओहो,
त्यसरी हो, अलिकति टाइम निकालेर आफ्नो फिल्मको प्रमोसनमा हिँड्नुपर्छ जस्तो लाग्छ। अब अलिक भ्याउनु भएन बुझाएको, अब उहाँले नभ्याउँदै नभनेपछि मैले यस्तो उठाएर पनि कुरा आएन कसैलाई पनि, होइन त हिँड्नै पर्छ भनेर होइन।
यही कुरा सम्झाउनु भएन त नायिकाले? ओहो
अब ठिक छ, त्यसो नभ्याउने भए त ठिकै छ नि त भनेर मैले अनि हामी तपाईँ हुनुहुन्छ बस्नु पऱ्यो नि त कुमारजी। फेरि कुमारजीसँग मेरो पहिलो भेट कुन दिन भएको थियो भन्दाखेरि जुन दिन कुमारजीले आज्ञा गर्नुभएको थियो कि उहाँले कुमारजीको आज्ञा ठ्याक्कै हामीले त्यो के भन्छ साङ्गे भन्छौँ नि,
ओ साङ्गे भएको।
स्वस्थानीको लास्ट दिन होइन,
ठ्याक्कै साङ्गे गरेर निस्केपछि ठ्याक्कै कुमारजीसँग भेट भएको थियो मेरो।
कुमारले आज्ञा गर्नु त हे अगस्त्य मुनि।
लक्की हुनुहुँदो रहेछ त। म लक्की कि हजुर लक्की हो?
मलाई के
ओके, लोकान्ति ल्याउँदै गर्दा उहाँको टपिकसँग नामसँग जान मन लाग्यो। धेरै अहिले पछिल्लो समय सामाजिक सञ्जालमा ट्रोल हुने गर्छ क्या, बिहे गरिसके पछाडि कुमार हटाउनुपर्छ भनेर, होइन? तपाईँले चाहिँ यो पहल कतिको गर्नुभयो? लोकान्ति आउँदै गर्दा पनि होइन कुमार हटाउनु पर्ने रहेछ भन्ने चाहिँ कतिको फिल गर्नुभयो? रमाइलो कुरा है। कुमारजीलाई चाहिँ लिएर धेरैले कुमार होइन अब भनेर कतिको उडाउने गर्नुहुन्छ?
होइन होइन होइन, नाम न्वारनको नाम कुमारै हो। मलाई कुमार नाम धेरै मनपर्छ, नहटेकै राम्रो।
जिन्दगीभर कुमारले
जिन्दगीभर कुमार, बिहे गरे पनि नगरे पनि कुमारै हो, कुमारै हो भन्छन्।
कुमार,
मिस्टर कुमार होइन हजुर।
मिस्टर कुमारको बाबु। ओके, यहाँलाई सरस्वती बुझ्दाखेरि अहिले नायकभन्दा नायिकाहरूको चाहिँ एटिट्युड भनौँ न थाम्न गाह्रो हुँदो रहेछ भन्ने चाहिँ फिल भएको हो?
अब के भनौँ अब हजुर, यति कुरा भइसक्यो है।
के चाहिँ त्यो चाहिँ फिल भएको हो?
अलिअलि
अलिअलि अलिअलि मात्र महसुस भएको छ अहिले।
हजुर, अलिअलि, धेरै त नभनौँ,
अलिक पनि बिजी, फिल्म रिलिजको चरणमा आएर बढी बिजी भइदिनु भयो भन्ने कुरो यो होइन र।
त्यही भएर त्यही भनौँ, त्यो एटिट्युड पनि नभनौँ न, बिजी भएको हुनाले। आखिर होइन, बिजी नभइदिएको आउनुहुन्छ होला।
आशा छ अझै पनि आउनुहुन्छ होला।
आज एकजना मैले भनिसकेँ, एकजना गाह्रो भएको छ भर्खर आएर होइन, भर्खर सुतिरहनु भएको छ, ल उठेर आउनुहोस् भन्ने कुरो पनि भएन, प्रिपरेसन हुन टाइम लाग्छ होइन। अनि अर्को एकजनाको फेरि समय नै भएन, अथवा हामीले चाहिँ त्यही समय यस समय आउनुपर्छ, यो समय छैन, अर्को दिन आउँछु भन्नुभएको थियो कि होइन।
ठिकै छ, के भयो र तपाईँ हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, नायक छ, नायिका यहीँ हुनुहुन्छ
ठिकै छैन, त्यसै सिरियसली नलिउँ, सिरियसली
होइन?
सिरियसली नलिउँ तर
होइन। अनि उहाँको टाइम नभएर हो, अब अर्कोचोटि पनि इन्टरभ्यू हो भने उहाँ 100% आउनुहुन्छ ल।
पक्कै पनि यो आशा पनि गरौँ। तर निर्मातालाई समस्या चाहिँ के हो भने फिल्म प्रचारको एउटा दौडधुप पनि हो। अर्को कुरा आफूले ल्याएको टाइममा चाहिँ अर्को फिल्म आउँदा पनि आफूलाई ह्याम्प्रेज त हो नि, मतलब त्यो कलाकार त्यति धेरै हाबी भइरहेको हुन्छ, त्यो टाइमलाई बुक भनेर त्यति बेला दर्शक त्यतातिर इन्गेज भइराख्नु भएको हुन्छ। तपाईँहरूको चाहिँ नथाहा पाउनु भएको या प्रचार प्रसारलाई नबुझ्नु भएको हुनसक्छ, त्यही टाइममा अर्को एउटा फिल्म जुत्दैछ होइन, कतिको प्रेसर फिल?
एउटा होइन दुईवटा फिल्म जुत्दैछ होइन, दुईवटा छ, दुईवटा फिल्म जुत्दैछ हाम्रो त्यतिखेर।
ओहो, दुइटा, मैले त अझ एउटा बुझिरहेको छु भने तपाईँले बुझिराख्नु भएको छ। कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो फिल हुँदो रहेछ?
नेपाली फिल्म चाहिँ तिनवटा आउँदैछ।
तपाईँले त्यही डेटमा तपाईँ पुग्नु भयो कि अरू नै आइपुग्यो हो?
अनि त्यतिखेर हामीले सरस्वती हेर्दाखेरि डिरेक्टर साहबको चाहिँ मैले सरसल्लाह लिएँ, हामीले त अलि अगाडि नै गरौँ कि मैले जस हाम्रो 18 गते, सायद 18 गते कुलपूजा थियो, बिदा पनि हुन्छ होइन त्यतिखेर।
हजुर।
कुलपूजाले कुलदेवतालाई नै सम्झेर मैले के भने डिरेक्टर साहबले हाम्रो कुलपूजा छ, कुलदेवताको सम्झनामा चाहिँ हामी त्यसै दिन रिलिज गरौँ भने मैले। अनि उहाँले ऊ गर्नुभयो, सम्झिनुभयो, यसो हुन्छ म डिस्ट्रिब्युटरसँग कुरा गर्छु नि भन्नुभयो। उहाँ गएर चाहिँ होइन डिस्ट्रिब्युटरले के भन्नुभयो, त्यतिखेर चाहिँ अर्को फिल्म आउँदैछ होइन, त्यतिखेर एक हप्ता सारौँ भन्नुभयो। अनि एक हप्ता सार्दाखेरि एउटा मात्रै फिल्म आइरहेको थियो त्यतिखेर होइन। अनि त्यसपछि हुन्छ ठिक छ एक हप्ता सारो भने 26 गतेलाई चाहिँ लक गऱ्यो हामीले त्यतिखेर। अनि पछि चाहिँ अर्को आइदियो, त्यतिखेर दुइटा मात्रै थियो, हामीले अस्ति भर्खर मैले थाहा पाएँ तिनवटा फिल्म आउँदैछ भनेर। त्यो भयो हजुर
के छ एउटा पिआर त छ तपाईँसँगै होइन, जो
हजुर हजुर
अर्को चिराग भन्ने छ,
फिल्म इन्डस्ट्री नै पुरै घराना नै एकजुट भएको फिल्म नै छ होइन, त्यो यसै पनि प्रचार कहाँ कहाँबाट हुन्छ थाहा छैन, गाह्रो त्यो एक किसिमको च्यालेन्ज होला।
हजुर हजुर।
अर्को कुन आउँदैछ?
अर्को चिराग होला, चिराग,
चिराग चिराग भन्ने आउँदैछ।
चिराग। ए चिराग हो, my
चिराग भन्ने आउँछ।
ठिकै छ, हाम्रै साथीभाइ हाम्रै दाईको फिल्म आउँदैछ, पिआर पनि सबै दाई आफ्नै दाई हो होइन, सुरुदेखि त्यस्तो माया गर्नुहुन्छ, इन्डस्ट्रीलाई त्यस्तो माया गर्ने दाई हो पनि हो नि त।
God, मैले
अनि उहाँको फिल्म आउँदैछ, उहाँको फिल्मसँग हामी पनि यसो सँगसँगै छेउछेउमा आइपुगेका छौँ, अगाडि मिलेर बढ्नुपर्छ। अझ मेरो साथी पनि त्यसमा त दिगपाल
दुइटा हिरोहरूको साथीहरूको कम्पिटिसन त्यो मलाई my गड।
एकै दिन क्या हुन्छ नि।
तपाईँहरूको आफ्नो पो कम्पिटिसन हुन ल, एक प्रकारले प्रोड्युसरको त कम्पिटिसन छ, आफ्नै साथीमा नि कम्पिटिसन हुन्छ, कस्तो फिल हुन्छ तपाईँलाई?
छैन छैन, म उसलाई बेस्ट विसेस दिइरहेको हुन्छु, उसले मलाई बेस्ट विसेस दिइरहेको हुन्छ।
तर एक किसिमको हुन्छ नि, तेरो फिल्मले यति कमायो, मेरो फिल्मले यति कमायो भनेर।
त्यो भोलि हुनसक्छ, त्यो हुन पनि सक्छ, होला नहोला, तर सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई, हामीलाई त होइन। त्यो हिसाबले पनि अब एकअर्कालाई सपोर्ट गर्ने हो, कम्पिट गर्ने भन्दा पनि।
एकदम सही हो।
ओहो, कहिले सिफारिस चाहिँ गर्नुभयो कि भएन? मतलब कुनै एउटा हिरो चाहिन्छ भन्दा मेरो साथी नै छ है, है?
मैले धेरैचोटि भनेको छु, इभन भिडियोहरूमा पनि होइन, कहिले काहीँ जस्तो आफूले काम गरेर बेला पनि यो पनि छ है भनेर पनि भनिरहेको हुन्छु म होइन। काम गर्दा गर्दै कति कति ठाउँमा त पहिला पहिला त मलाई दुई तिनजना डिरेक्टरले गाली पनि गर्नुहुन्थ्यो क्या, पहिला आफू त काम गर यार भनेर। उहाँले आफू काम गरिरहेछ ऊ पनि छ भन्दाखेरि कति ठाउँमा त उसले पछि बढी काम पाएर आफूले काम पाउनु छाडेको पनि छ क्या।
ओ
त्यसले फरक पार्दैन जस्तो लाग्छ मलाई, आफूले पाउने काम पाइहालिन्छ, गरिहालिन्छ।
है, पक्कै पनि आफ्नो हेबिटसँग सरोकार राख्छ जस्तो लाग्छ।
हो नि, हो नि, साथीभाइलाई सपोर्ट गर्नुपर्छ, अब सँगसँगै बढ्नुपर्छ नि त।
ओके, हामी फिल्म लोकान्तीमा छौँ। यसराज सरले चाहिँ लोकान्ती भेटिन भन्नुभयो, यहाँको चाहिँ बुझ्न भएको थिएन होइन? लोकान्तीलाई कति युटिलाइज भयो कि भएन त्यो टाइममा, या सम्झिनु भयो कि भएन? लोकान्ती भन्ने बित्तिकै आफ्नो बिहेलाई कसरी सम्झिनुहुन्छ?
हाम्रोमा पनि युज भएन लोकान्ती चाहिँ।
भनेपछि लभ म्यारिज हो, भागेर गर्नुभयो यो बुझ्यो।
होइन, भागेर भन्दा पनि होइन, एरेन्ज त एरेन्ज म्यारिज हो होइन, तर उताको पक्षबाट कोही पनि आएन, दुलैनी मात्र
मागेरै गरिहाल्यो
ए दुलै मात्रै ल्याउनु भयो।
लिएर आयौँ हामी।
कति वर्ष अगाडिको कुरा हो?
त्यही यो लगभग कति वर्ष भयो, ती 11 12 यस्तै 12 वर्ष जति भयो होला,
My God, 12 वर्ष अगाडि नै डन भएर आइदिनु
बच्चैमा बिहे
12-13 वर्ष भयो, 12-13 वर्ष भयो।
भएछ हाम्रो म्याम। ओ भनेपछि त्यति बेला तपाईँले जति बेला बिहे गर्नुभयो त्यति बेला लोकान्ती भन्ने थाहा थियो कि थिएन?
त्यही त मैले भने लोकान्तीको ठ्याक्कै ऊ थाहा थिएन, मिनिङ त चाहिँ थाहा थिएन होइन।
थाहा थिएन।
त्यही त मैले चाहिँ उहाँ सरहरूसँग डिस्कस गर्दाखेरि लोकान्ती शब्द जब निकाल्नुभयो नि, त्यसपछि मैले चाहिँ हेरेको के रहेछ त लोकान्ती भनेर, अगाडि चाहिँ थाहा थिएन, सिस्टम पनि थाहा थिएन यस्तो हुन्छ भने होइन।
थाहा थिएन।
यता कता चाहिँ थाहा पाएको थिएँ, दुलैनी जाँदाखेरि बेहुली जाँदाखेरि कोही जान्छ भनेर, तर त्यसलाई नै लोकान्ती भन्छ भन्ने थाहा थिएन
पक्कै पनि यो नाम आउनुमा र यो नाम रहनुमा लोकान्तीभित्रको केही समस्या, लोकान्तीमा पारेको प्रभाव केही न केही होला।
सायद।
तर तपाईँ यो फिल्ममा है हामीले देखाएको छैनौँ नि त, अब हेर्दैछौँ 26 गते, तर लोकान्ती जुन हुनुपर्ने रहेछ कि रहेनछ, के बताउँछ फिल्मले, राम्रो हो कि होइन रहेछ त? फिल्मभित्रको कुरा भन्दा पनि, फिल्मभित्रको पात्र भन्दा पनि यो चाहिँ कतिको राम्रो हो रहेछ त? हुनुपर्ने नपर्ने, समाजमा यसले ल्याएको सकारात्मक प्रभाव या नकारात्मक प्रभाव के रहेछ लोकान्तीले?
त्यही त अब लोकान्ती भन्ने बित्तिकै अब बेहुलीको घर जानु पर्यो होइन, सायद हुन जरुरी छ जस्तो लाग्छ, किनकि हुन त आजभोलिको माहौलमा फेरि के छ, आफै नै बेहुली नै आफै स्ट्रङ भएर जान्छ होइन।
त्योभन्दा पनि वर्षौँ चिनिरहेको हुन्छ, लभ हुन्छ होइन?
हो त्यो छ होइन।
अनि त्यो बिहे भइसकेपछि पनि परिवारसँग सबै चिनिसकेको कन्फर्ट भइसक्छ होला मलाई लाग्छ, सबै परिवार भेटिसकेको।
मलाई के लाग्छ भने पहिले पहिले जुन बेहुलीहरू जान्थे नि, जाँदा त्यतिखेर बेहुलीसँग सँगै साथी पनि जान्थ्यो, त्यतिखेर बेहुलीको हेरचाह गर्ने होइन, त्यो सिस्टम थियो। अनि त्यतिखेर बेहुलीलाई सजिलो हुन्छ नि त, जब 10-15 दिन हुन्छ बेहुली पनि त आफन्तहरूसँग त्यहाँ बेहुलीको ससुराल भनौँ कि घर भनौँ है, त्यहाँ घुलमिल हुन्छ होइन।
घर
घुलमिल हुँदाखेरि त्यतिखेर अलिकति सहज हुन्छ, त्यसपछि लोकान्ती फर्किन्छ। अथवा दुलैलाई के डेली फर्काउने समथिङ के भन्छन्, पाइलो फर्काउने के भन्छन् होइन, हो
दुलै फर्काउने, दुलैन फर्काउने,
13 फर्काउने
त्यतिखेर हो त्यो फर्काउने भन्छन्। अब
दुलै फर्काउनु भयो कि भएन? दुलैन फर्काउनु भने
हामीले त पाइला फर्काउने भन्छौँ, हामी आयो दुलैनी 2-4 दिनपछि फेरि ससुराले त्यसलाई पाइला फर्काउने समथिङ के भन्छ है, ठ्याक्कै शब्द त
हजुरको
12-13 वर्ष भयो
आएन।
चाहिँ भएन होला।
लगभग उस्तै हो टाइमिङ बिहे भएको त होइन, 12-13 13 2013मा भएको भनेपछि 12-13 वर्ष भयो होइन। याद त छैन, फर्काएको जस्तो पनि लाग्छ, गएको जस्तो पनि लाग्छ, गएको जानुपर्छ, कति दिनमा जानुपर्ने हुन्छ नि त।
होइन फर्केर गएको हो होइन, बोलाइहाल्छन् होइन, जाने त 100% जानुभयो, म पनि गएको तपाईँ पनि जानुभयो, तर बिर्सिनु भयो होला। किनभने जुनसुकै होइन जो पनि जान्छ कि, किनभने
उहाँ जानुभयो भनेर कसरी थाहा भयो हजुरलाई? उहाँ लभ म्यारेज नै हो
होइन त्यो गरेको
बिहे
नि त, भागेर आउनुभयो कि?
होइन, लभ म्यारेज भए पनि
छोरी दिइसकेपछि ज्वाइँ साहब 2-4 दिनपछि आउनु है, 100% जोसुकैले पनि भन्छ के, त्यही भएर 100% उहाँको पनि भयो मेरो पनि भयो, तर गएको डेट चाहिँ याद छैन होला उहाँलाई होइन, कति दिनपछि जानु।
त्यो पहिलोपटक लागेको। डेट याद छैन कति दिन बस्यौँ हामी, जस गइयो। अनि अब यस्तो छ कि मेरो ससुराली भने पनि मलाई ससुराली भन्दा नि आफ्नै फ्यामिली जस्तो छ, हामी दुवैजना फ्यामिली एउटै फ्यामिली जस्तो छ नि त। अन्त ससुरालीमा मैले के के गरेँ भन्ने किसिमको त्यो छैन कि मलाई, त्यो आफ्नै फ्यामिली हो भने जस्तो खालको सोच भएकोले अनि याद छैन मलाई त, साँच्चै याद छैन
तर पहिलो पहिलोचोटि हुन्छ नि म ज्वाइँ हो ससुराली हो भन्ने त्यो फिल चाहिँ कतिको हुँदो रहेछ केटा मान्छेहरूलाई?
तर होइन जान्छ जो पनि।
मतलब ज्वाइँ हो भनेर एकपल्ट ज्वाइँ राजा भनेर सरकारको कुरा हुन्छ नि त।
मलाई त। मैले भने नि सुरुदेखि नै जस्तो बिहेभन्दा अगाडि पनि म त त्यो फ्यामिलीसँग पनि क्लोज थिएँ नि त, मेरो वाइफको फ्यामिलीसँग पहिलेदेखि क्लोज थिएँ एकदमै।
ओ
अनि मलाई पहिलेदेखि चिन्ने सबै राम्रै। अनि बिहेपछि पनि मलाई त आफ्नै फ्यामिली जस्तो फिल हुन्छ कि। अनि मैले झन् अहिले पनि अहिले त हामी एउटै फ्यामिली जस्तो छौँ।
अनि त्यही फिल नै हुँदाखेरि म त ससुराली जाने, म त ज्वाइँ भन्ने खालको कहिले पनि नहुने।
बिहे अगाडि नै हिरो हुनुहुन्थ्यो, त्यही भएर पनि त्यो खालको
अँ थिएँ। सुरु सुरुमा ज्वाइँ साहब भन्दाखेरि अनि आइसकेपछि त्यो बढी रेस्पेक्ट दिँदाखेरि यति रेस्पेक्ट त नदिनु हौ फिल हुने क्या, त्यो अलिक बढी गर्नुहुन्छ नि त होइन ज्वाइँ साहब भनेपछि फेरि ससुराली तर्फबाट त्यो सब चाहिँ हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मजा आउँछ, रेस्पेक्ट पाइरहेको छु जस्तो, अनि कहिलेकाहीँ चाहिँ यति धेरै त नगर्नु जस्तो फिल हुने कि।
कुमार सरलाई चाहिँ त्यस्तो जैसा होला।
यस्तो म त स्वभावले नै लजालु टाइपको वास्तवमा होइन। झ्याम्मेपछि म धेरै नै झ्यामिन्छु, लाज सबै बचाउँछु होइन, तर सुरु सुरुमा गर्दा एकदम लजाउँछु कि म। त्यो जाँदाखेरि चाहिँ
भनेपछि त यहाँले ससुराले पहिलोचोटि जाँदा खाना पनि खानु भएन होला लजाएर।
खाना सासूले पसिदिनुहुन्छ, श्रीमतीलाई बोलाएर मिसेसलाई बोलाएर चाहिँ ए बस न अहिले भने खायो। सासू आउँदाखेरि यताको खाना कहिले यता जाने, खाना कहिले यता जाने, यति अझै पनि लाज लाग्छ मलाई साँच्चै भन्यो भने कि अझै पनि मलाई लाज पनि जाँदाखेरि धेरै नै म लजाउँछु, खै किन स्वभाव नै त्यस्तो। तर झ्यामेपछि फेरि म धेरै नै झ्यामिन्छु, तर ससुरालीतिर अझै झ्यामिन सकेको छैन कि अझै लाज लाग्छ।
सकेको छैन भनेपछि कम जानुहुन्छ यहाँ, कम
कति जानु भएको छैन त्यस्तो, त्यति
कम जान्छु,
जानुभएको छ।
गइरहेको छैन,
कम नै जान्छु म।
यो लोकान्ती बनाइसकेपछि चाहिँ अझ विशेष गरी ससुराली सम्झिनु भयो होला होइन, पाटै त्यही मतलब बिहेसँग सम्बन्धित होइन भएको भएर ससुराली बढी सम्झिनु भयो होला।
सम्झना त आइहाल्छ। यस्तो हो, अब यता बसाइ छ होइन, हामी जाने भनेको त्यो दसैँतिर हुन्छ, वर्षमा एकचोटि गइन्छ होइन, एक दिन बसेर आइन्छ। त्यही लाज लाग्छ कि अलिक धेरै 2-4 दिन 4-5 दिन बस्दै गयो भने अलि झ्यामिनी हुन्छ होला।
त्यही भएर पनि त्यो मतलब आने जाउने कम भएर पनि त्यो खाले कम्फर्टेबल नभएको हो।
झ्यामिनी त अब कसरी झ्यामिनु, अब रेस्पेक्ट दिनुपर्छ होइन, अब रेस्पेक्टफुल मान्छे हुनुहुन्छ नि त, ससुरा सासू भनेपछि रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट गर्ने मान्छेसँग त्यति झ्यामिँदैन नि, साथीभाइ जस्तो हुँदैन नि, जस्तो उहाँहरूसँग झ्यामिन्छु म, उहाँहरूसँग झ्यामिन्छु, मजाक गर्छु होइन।
ओहो, उहाँहरूसँग झ्यामिनु भयो?
अझ भर्खर भर्खर झ्यामिँदैछु अझै पनि होइन, उहाँलाई रेस्पेक्ट नै गर्छु मैले होइन, यसराज सर होइन, यसराज दाई सर भन्छु, रेस्पेक्ट गर्छु होइन।
कुरा मिल्दैछ त। अहिले रेस्पेक्ट राख्नु ठाउँमा छ त कुरा चाहिँ मिल्न थाल्यो भनौँ न।
तर
दाइ हुनुहुन्छ? उमेरको हिसाब किताब भयो?
भएको छैन होइन, म नेपाली फिल्म इन्डस्ट्रीमा मभन्दा सिनियर भएको हुनाले म उमेरमा मभन्दा कम भए पनि मैले दाइ नै भन्छु है।
उमेरमा म त कम त म डेफिनेटली छैन।
होइन, भए पनि यदि हुनुहुन्छ भने पनि मलाई दाइ है,
डेफिनेटली छैन भन्नु।
बिहेको हाम्रो बिहेको टाइमिङ चाहिँ लगभग कस्तो रहेछ होइन, 12 वर्ष अगाडि भनेपछि।
रेस्पेक्टले है, रेस्पेक्टले।
ओहो, 12 वर्ष अगाडि कति वर्षको उमेरमा बिहे गर्नुभयो?
म त उमेर क्यालकुलेसन गर्दै हुनुहुन्छ कि क्या हो?
होइन होइन,
म कति वर्ष भएको थिएँ, 22 वर्ष, 22-23 त्यस्तै, 22-23।
ओके, हजुर कति वर्ष थियो?
ए म नि 20 कटिसकेको थिएँ,
ओ भनेपछि होइन, अहिले हिसाब किताब दर्शकले हुन जति पनि हुनसक्छ, 30 भित्र नि हुनसक्छ।
अब 20 कटेपछि जति पनि हुनसक्छ भने।
म 22-23 कमै थिएँ कि क्या?
ओके, रमाइलो एकदमै। तपाईँलाई चाहिँ कहिलेदेखि हुन त मान्छेलाई एक किसिमको कलाकारितामा आउने भूत चढिसके पछाडि जेमा आउँ भन्ने पनि लाग्छ। योभन्दा अगाडि पहिलोचोटि फिल्ममा आउनुभयो, कुनै एउटा मिडियम
होइन, फिल्ममा चाहिँ अलिअलि देखेको अगाडि छु, सपना हो मलाई फिल्मको पर्दामा देखिनु थियो सबभन्दा होइन, त्यो पनि एकैछिन मात्रै होइन, अलिकति मेन भएर जाउँ न भनेर होइन।
त्यो आउँदै गर्दाखेरि कति फिल्म हेर्नुभयो होला? ओहो, अह अह
त्यतिखेर के थियो भनेपछि म नायक त अब रूपले दिँदैन होइन, अनि भिलेन चाहिँ मलाई मनै पर्दैन, म फेरि पहिले कमेडी नै गर्थेँ होइन, सडक नाटकहरू हामी धेरै गर्थ्यौँ कि नाटकहरू, त्यतिखेर कमेडी मात्रै गर्थेँ मैले होइन। त्यही भएर म कमेडी चाहिँ सक्छु, कमेडी चाहिँ देखिन पाएँ हुन्थ्यो भनेर त्यो विचार थियो मेरो। अनि त्यसपछि अब आएर एकजनासित सरहरूसित कुरा गर्दाखेरि मलाई नायक मनपर्छ त्यतिकै भनिदिएको के, हुन त हुन्न होला होइन, के गर्न सकिन्छ कि नै, ए म त्यही अनुसारले स्क्रिप्ट लेख्न लाउँछु नि भन्नुभयो होइन, भइहाल्यो।
भनेर भयो। जति बेला सपना सजाउनु भएको थियो नि त्यति बेला पर्दामा धेरै फिल्महरू हेर्नु भएको थियो होला होइन, त्यही किसिमको या त्यही हिरोनी मसँग पियर भइदिए होइन, यसरी फिल्म गर्न पायो भनेर तपाईँको कल्पनामा आएको हिरोइनी को थियो?
हजुर हजुर। अनि त्यस्तो सोच चाहिँ आएन होइन मलाई। फिल्मको
पक्कै पनि हिरो बन्छु भनेपछि हिरोइन त इमेजिनेसन गर्नुभयो होला नि।
म हिरो बन्छु भन्दा म सानो थिएँ होइन, त्यतिखेर रेखा थापा युज गर्ने कुरो पनि भएन, रेखा थापाले सोच्ने कुरो भएन, त्यतिखेर अरू हिरोइन थिएनन् मेरो उमेरका होइन, त्यही भएर त्यो यो हिरोइनी भन्ने त भएन। जस फिल्मको पर्दामा मेन रोलमा अलिकता देखिने क्लिक हुने टाइपको रोल पाए त हुन्थ्यो भन्नेमा थिएँ म।
कलाकारलाई हेरिसकेपछि इम्प्रेस हुनुभएको चाहिँ को कलाकार हुनुहुन्थ्यो नेपाली इन्डस्ट्रीमा?
मलाई नेपाली इन्डस्ट्रीमा चाहिँ मलाई अलिक मनपर्ने कलाकार भनेको श्रीकृष्ण श्रेष्ठ एकदम मन पर्थ्यो त,
ओहो,
अनि दिलीप रायमाझी अनि राजा समाल, निखिल उप्रेती सबै मनपर्छ।
यसराज सरसँग त मैले फर्मल प्रोग्राम मतलब कुराकानीमा पनि सोधेको थिएँ क्या होला होइन, बिर्सेँ, जति बिर्सिए पनि दर्शकलाई तपाईँ चाहिँ को कलाकारसँग जो हिँड्न त यत्रो वर्ष इन्डस्ट्रीमा लागिसक्नु भएको छ, तर पनि त्यो लाग्दै गर्दा चाहिँ थोरै प्रभाव भएका कलाकारहरू को देख्दा चाहिँ हुनुभएको थियो यहाँ?
मैले होइन, मलाई जस्तो त्यही दिलीप दाई एकदम मनपर्छ, उहाँको हावभाव यताउता होइन। त्यसपछि
एकदम चञ्चल हुनुहुन्छ नि।
उहाँको मैले अब धेरै फिल्म त सानोमा हेरिँदैन थियो, जुन जुन फ्यामिली लगेर त्यही लगेर त्यही गरेर हेर्ने हो। त्यसमा पनि कहिलेकाहीँ चाहिँ जस्तो जबरजस्ती कोही जस्तो आन्टीहरू सानीमाहरूलाई जाउँ न हेर्न भनेर दर्पण छाया दुईचोटि तिनचोटि गएर हेरेको याद छ मलाई होइन सानो हुँदाखेरि। अनि दिलीप दाई एकदम म उहाँलाई एकदमै म फलो गर्छु होइन। दिलीप दाई पछि विराज भट्ट दाई, ठ्याक्क चेन्ज छ है त्यो उसमा पनि, त्यो एटिट्युडमै चेन्ज छ। दिलीप दाई पछि एकैचोटि विराज दाई एकदम मनपर्ने, त्यसपछि आएर आर्यन दाई मनपर्ने।
पुरा
आर्यन दाई फेरि आर्यन दाईको त अहिलेसम्म पनि म त्यो एउटा म्युजिक भिडियोमा हेरे पनि जहाँ हेरे पनि होइन, प्रेजेन्स यति उहाँको त्यो लोभ लाग्दो छ नि, यति मजाले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ जुनसुकै त्यो सिन केही चाहिँदैन कि उहाँलाई एकछिन क्यामेरा गरेर राखिदियो भने उहाँले गरेको हावभावमा हामी यसो के गरे होला मान्छेले यस्तो फिल हुने कि।
मग्न हुन सक्छौँ।
त्यसपछि अहिले आएर सौगात दाई, विपिन दाई।
ओहो, सबै मनपर्ने हुनुहुँदो रहेछ। ओके, लोकान्ती 26 गतेबाट आउँदैछ। दर्शकलाई हामी लामो कुराकानीमा छौँ, रमाइलो भइरहेछ कुराकानी, तर पनि दर्शकहरूलाई पनि मोनोटोनस होला नि त नि, होइन? 26 गते आउँदैछ यो लोकान्ती हेर्नै पर्ने यो चाहिँ छ है। अहिले नेपाली कथानक चलचित्रमा यो राग समेटेका छौँ भनेर दर्शकलाई भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
हाम्रो यो कथा भनेको टिपिकल गाउँको अर्ग्यानिक भनौँ न, आजभोलि अर्ग्यानिक भन्ने चलन छ, अर्ग्यानिक हो फिल्म। अनि त्यहाँ सबै छ, मैले अगाडि नै भनिसकेँ, प्रेम छ, सङ्घर्ष छ होइन, अनि त्यहाँ कन्फ्लिक्टहरू छ, मजै छ, जस कमेडी इमोसन्सहरू सबै छ, मजै छ। फिल्म हेर्दाखेरि हजुरहरूलाई बोर हुन्न होइन, फिल्म हेरिदिन आउनु होला, त्यही छ मेरो।
मक्सिर 26 गते।
मङ्सिर 26 गते हजुर।
26 गते
ओके, यसराज सर।
एकदम मङ्सिर 26 गते लोकन्ती आउँदैछ होइन। अब यो बिहेको सिजन चलिरहेछ, बिहेको सिजनमा त्यो दिन पनि होला लगन सगन यताउता जन्ती सन्ती जति पनि गरिरहनु भएको छ, यहाँ पनि आउनु पऱ्यो जन्ती लिएर सबजना।
लगन पनि होला त्यो दिन।
टिजर पनि रिलिज भइसकेको छ होइन। जन के के गीत छ अरे,
के अरे म त
आए लिएर जन गीत जन्ती जन्तीलाई मन पऱ्यो लोकन्ती, टिजर पनि हेर्न सकिन्छ, मजाको गीत छ एकदम।
जन्ती आएँ, म त लिएर जन्ती, जन्तीलाई मन पऱ्यो लोकन्ती। यसको भिडियो पनि चाँडै आउँदैछ। अब जे होस् मुभी एकदमै माटो, हाम्रो आफ्नै माटोको कथा छ, आफ्नै परिवारको कथा छ, आफ्नै परिवेशको कथा छ। त्यसले गर्दाखेरि आफ्नो हामी आफ्नै कथामा रमाइरहेको छौँ आजकल होइन। त्यसले गर्दा हामी अझ फेरि रमाउनको लागि फेरि अर्को एउटा माटो कथा लिएर आइरहेको छौँ हामी। माटो कथा लिएर यहाँ सामु आउँदैछ। लोकन्तीको बारेमा कतिलाई थाहा नहोला, अब यो फिल्म हेर्दा थाहा पाउनुहुन्छ मङ्सिर 26 गते।
पक्कै पनि।
मङ्सिर 26 गते।
अरू पनि फिल्म आउँदैछ, उहाँहरूलाई पनि हेरिदिनुहोस् र यो लोकन्ती त हेर्नुहोस् हेर्नुहोस्।
अरू फिल्म पनि हेर्नुहोस्, हाम्रोलाई नछुटाउनुहोस् सबभन्दा।
पक्कै पनि यहाँहरूको यो लोकान्ती फिल्म व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छौँ। 51 दिनको केक काट्दा फेरि पनि कुराकानी मौका मिलोस् होइन।
एकदम
यो समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
thank you, thank you.